बिहान बिहानै मुस्ताङको चिसो पानी रे म है।
उयो
ए हस्,
मुस्ताङमा छैन, लेते हो।
मुस्ताङ जिल्ला हो, लेतेमा छौँ। अब हामी कहाँ जान आँटेको?
अनि कागबेनी।
यो कागबेनीमा आमा बुवाले त्यहाँनिर पूजा गर्नुहुन्छ अरे श्राद्ध, अनि त्यसको लागि हामी तयार हुँदैछौँ।
अनि घरि ल।
Good morning Mustang.
अघि आज झन् ठुलो बनाउनु ल। ओके।
ओके,
ठुलो बनाउनु।
ठुलो बनाउनु म हेर न हिमाल टाइपको। हेलो रोजु, गुड मर्निङ। कस्तो चिसो छ रोजु?
धेरै
हो, तिमीलाई पनि जाडो लाग्यो? जाडो लाग्यो?
तिम्रो मम्मी मेरो होइन।
हेलो सर भन्नु हो। Good morning. यो पहाड पहाडै आउँदैन मेरो त। यो सागको नाम चाहिँ थाहा भएन, तर पक्का पनि यही साग हुनुपर्छ। हिजो पाकेको होटलमा एकदमै मिठो लागेको थियो मलाई चाहिँ। अम्लाले यसो गर्दाखेरि छुन मिल्ने ठाउँमा जस्तै देखिने पहाडहरूले एकदमै शान्ति खुसी दिएको छ मेरो लागि चाहिँ। आधा जुन पनि त्यहाँ टल्किरहेको छ। वाह, यहाँ जीवन कष्टकर छ होला, कतिपय कुराहरू गाह्रो होला, तर हाम्रो लागि चाहिँ एकछिन आएर बस्ने पर्यटकको लागि चाहिँ साँच्चीकै यो स्वर्ग नगरी जस्तै लाग्छ।
कहाँ लुक छ नि त त्यो त।
चौरी चरिरहेको हो त्यो।
त्यहाँबाट ऋषिले आकाशमा सबै मिलेर एउटा जाति बस्यो, अर्को जाति अब टुटाटुटी भइहाल्छ अहिले चाहिँ। फेरि त्यहाँबाट ऋषिलाई सताउन थाल्यो भने
भिडियो उयो बनाउँदै गरेको भिडियो गर्नु। यो रिसको पहाड हो मानिस जीवनको, यसरी जान्छ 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 अनि एउटा निश्चित। म चाहिँ यहाँनिर बेनीघाट भन्दो रहेछ यस ठाउँमा, अनि आएर श्राद्ध गर्नु हुँदो रहेछ आफ्नो पितृहरूको नाममा। अन्त मेरो पनि भर्खरै बाबा बित्नु भएको, अनि अब मलाई त त्यस्तो धेरै यस्तो कुराहरू आउँदैन, तर पनि अब आमा बुवाहरूले गर्नुभएको देख्दाखेरि थोरै सिकेर म पनि आफ्नो बाबाको नाममा बाती बालिदिनु पर्यो भनेर चाहिँ यहाँनिर हिँडिराखेको छु। यो चाहिँ कागबेनी नदी हो। यसको दोभानमा मेरो बाबालाई हाम्रो बुवा यहाँ पेठी पार्नुहुँदैछ पिण्ड। अन्त यता स्वामीजीहरू हुनुहुन्छ। हजुरलाई पनि स्वामीजी देख्यो त, आमा साडी लाएर आउनुभयो।
बसिहाल्नु।
10 मिनट त पानी खेल्नै लाग्दो रहेछ।
यहाँ काली गण्डकी सङ्गम स्नान, कृष्ण गण्डकी, यताबाट कृष्ण यताबाट गण्डकी।
हाई सानो, के खाएको? के खाएको? यो नखाऊ, आऊ जाउँ यहाँ, आऊ मिठाई खान जाने सानो, आऊ उहाँ मिठाई खान जाउँ, आऊ। ल यहाँ कागबेनीमा मिठो बोल्ने बहिनी हुनुहुँदो रहेछ, अनि नानीको मम्मी हो तपाईँ?
धन्यवाद। मम्मी हो।
अन्त मैले पनि यति अब मुक्तिनाथको लागि किनेर गएको। हाई, यो पानी के हो, बेच्नुहुन्छ?
पानी चाहिँ अहिले चिया खानुहुन्छ भने चिया छ।
होइन, पानी चाहिँ पानी पिउन मन लाग्दा।
पानी त अब चिया पकाउने त्यस्तैमा।
ए यो चाहिँ संसारमा कहीँ पनि पाइँदैन, यही ठाउँमा मात्रै पाइने, काली गण्डकीमा मात्रै पाइने शालिग्रामहरू हुन्। यो चाहिँ हिन्दू धर्ममा भगवानको अवतार मान्छन् अनि पूजा गर्छन्।
यो देखाउनु भने एकदम राम्रो छ।
यसको लागि यो विशेष खालको शालिग्रामहरू यहाँनिर पाइँदो रहेछ अनि धेरै मान्छेहरू लैजान्छन्।
यो
यो आफूले त यसको बारेमा भर्खर सुन्दै जान्दैछु। अब हामी मुक्तिनाथतर्फ लाग्दैछौँ।
त्यो गाडी कस्तो
This is the view of Lower Mustang.
भाडामा दिने कि यो ठाउँ आउँथ्यो भने 90 वर्षलाई भाडामा।
त्यो माथि चिरा पारेको छ नि, त्यो चिरा मान्छे चाहिँ प्लेट बनाउँछ र अस्ट्रेलियाले त्यहाँ दोकान गर्छ।
धन्न यो गाडी पऱ्यो। कस्तो सिधा काटेको जस्तै।
नेपालीको
त्यही भने कसले यति राम्रो क्या, यो त नि इजिप्ट जस्तै लागिरहेछ हौ बाबा।
फेरि खानु अरे ल्या ल्या छ अहिले भरे किन्छु
मोबाइलमा।
यहाँ चाहिँ नेचुरल कलर छ।
एकछिन गर्नु है, कस्तो दामी छ त्यहाँ आउँदै गरेको।
यस
अनि एउटा बुद्धको छ मूर्ति, त्यो सँगै छ त्यो ज्वाला।
अब यस्तो दामी आउँछ कि म
ज्वाला चाहिँ कहिले लिप्दैन, त्यो चाहिँ यहीँबाट बलेको थियो। लुम्बिनी चाहिँ यहाँ चाहिँ बालेको यहाँ चाहिँ बाले, यो चाहिँ आफै आएको।
आयो।
यस, अब त यो भ्यू यति दामी छ कि पट्याउनै मन पर्दैन। एक मिनट पुगिहाल्दो रहेछ एकैछिन गर्दा पनि, अनि स्टोरेज खाइहाल्छ मेरो। अब चाहिँ हामी मुक्तिनाथ पुग्नै आँटेको।
रेडी गर न। घोडा चढिरहेछ मुस्ताङको भुइँमा छ।
ल हामी अब हिमाल पारीको देशमा छौँ अहिले चाहिँ। अनि यो घरहरू पुर्ख्यौली घरहरू जस्तो देखिन्छ, गाडे घरहरू, हिउँ छल्ने घरहरू होला सायद। हिउँ पर्छ यहाँनिर वर्षेनी। अहिले चाहिँ हिउँ हटेर यस्तो देखिएको छ। वन जङ्गलहरू पनि छैन, एकदम रुखो पहाड जस्तो देखिन्छ।
ऊ घोडा
पक्कै पनि यहाँ हामीलाई एकछिन हेर्दा जस्तो रमाइलो जीवन चाहिँ छैन मैले अनुभव गर्दाखेरि। घोडा घोडा, ओहो।
अघि यहाँ चारवटा घोडा आएको थियो छोरू, तिमी किन दिदीसँग नआएको?
ल यो चाहिँ यहाँको खेती हो, एप्पल खेती। ल काटी पो हाल्यो त, अहिले त सुकेको छ हौ। यहाँ एप्पल नर्सरी जस्तो छ नि। हो
छुट्टा छुट्टा पनि
हो। ल
गाडीको टिकट हो यहाँ पर्दैन बुवा।
कहाँ जाने?
जाने कि
गला जाने, गला अब जाउँ। ल ल ल घोडा जाने, घोडा जाने।
मैले हेर्छु।
ल तीर्थ घोडामा चढेर जानुपर्ने स्थिति आएछ आमाहरूको, चढ्दै हुनुहुन्छ नसकिने जस्तो है।
सब चढ्यो त अनि।
ल बुवा, ल बुवा पनि चढ्नुभयो। रोजु अब यता
गले।
हैट सबैजना। फाइनली करुणाले पनि हर्स राइडिङ एक्सपिरियन्स गर्ने भयो मुक्तिनाथमा आएपछि। कहिले गर्नुभएको छैन? हामी चाहिँ अनफुट मुक्तिनाथ जाँदैछौँ। एकदम धेरै गाह्रो चाहिँ हुन्छ जस्तो छ भाइ बोकेर। भाइ घरि न घरि मम्मी भन्दै तेर्सिँदैछ। हाम्रो भाइले बोकिदिनु भएको छ। ड्रोन भनेर मात्रै मानेको हो, नत्र गाह्रो थियो। ल ठिक छ, अब हामी जाँदैछौँ। अब यो ट्रेकिङ चाहिँ मलाई मनपर्ने चिज पनि हो। अब 20-25 मिनटको यात्रा त्यस्तो धेरै गाह्रो नहोला भनेर हिम्मत गरेर हिँड्दैछु। यहाँ चाहिँ यसरी मानिसहरूले भरियाहरू हुँदो रहेछ डोलीमा, तर अब त्यो अलिक एक्सपेन्सिभ हो, तर त्यो जायज पनि छ, किनभने चार चारजना मिलेर फलाममा मान्छे बोक्नु गाह्रो कुरा हो।
यहाँ छ र तिमीले देखाउँदैछौ र त्यो शालग्राम, ओरिजिनल शालग्राम।
ऊ देखिरहेको छु अगाडि यहाँ शालिग्राम। हामी चाहिँ यही भिडलाई पछ्याउँदै हिँडिराखेको छौँ। अब बाटो थाहा छैन, हाम्रो अगाडि जानुहुनेहरू अघि पुगिसक्नु भयो होला। हामी चाहिँ हिँडिराखेको छौँ ठुई ठुई। Welcome to Muktinath भनेर यहाँनिर चाहिँ प्रवेशद्वार राखिएको रहेछ। अब हामी यहाँदेखि जान्छौँ। हेर्नु त यस्तो सुकेउरो पहाड छ, केही छैन। अब चाहिँ नो मोर कोल्ड डेजर्ट है। यो कोल्ड डेजर्ट भनेर चिनिने जमानाको मनाङ मुस्ताङ अब चाहिँ म त यसलाई त ड्राई डेजर्टै जस्तो लाग्यो। पानी पिरहनु भएको छ
उता हिमाल उता दक्षिणतिर पर्यो, हिमाल काटेर आइयो, हिमाल पारीको जिल्ला मनाङ र मुस्ताङ।
देश। यो त्यतिकै हिमाल पारीको जिल्ला भनेको चाहिँ होइन रहेछ, हिमाललाई काटेर आयो नि त।
हिमाल काटेर आइयो। उता बर्सातको पानी, बर्खायामको पानी आइपुग्दैन यो ठाउँमा कि। अब हामी मुक्तिनाथको सिँढीमा छौँ, पुग्न आँट्यौँ त्यहाँ मुक्तिनाथ मन्दिर।
होइन नि, घोडामा माथिसम्मै गए,
ए अँ जाँदो छ सुकुम्तास सुकुम्तास अहिले सुकुम्तास सुकुम्तास
यताबाट जान्छ नि त। अनि अब म त निकै पटक बिसाउँदा पुग्छु होला, सास बढिरहेछ।
एक दफामा पुग्छु होला हौ। म चाहिँ कुदेर पनि पुग्छु रे खासै।
ए I'm so sorry, आमा बुवाहरू के गर्दै हुनुहुन्छ, पूजा गर्न थाल्नुभयो होला। म चाहिँ हिँड्न गाह्रो भएकोले गर्दा बिसाउँदै हिँडिरहेको छु। बुढो हुनुहुन्थ्यो अलिक अघिसम्म, अहिले उहाँले पनि छोडेर जानुभएको छ। बिस्तारै पुग्छु, अब आउनै आँटेको छ। यहाँ बनाउने काम पनि भइरहेको छ विकास, तर बहुत कठिन छ हौ।
काम पनि भइरहेछ होइन दिदी।
हजुर कतिवटा सिँढी हो भाइ?
यो होला नि दिदी 300।
हो, गाह्रो भयो हामीलाई त, हिमाल पारीको देश आउन निकै कठिन छ।
हजुर।
म चाहिँ मुक्तिनाथ टेम्पल परिसर आइपुगेँ, अरूसँग भेट भएको छैन। तर यहाँ चढ्दै गर्दा मैले पासाङ लामो शेर्पालाई बेजोडसँग श्रद्धा सुमन अर्पण गरेँ। हिमाल चढ्नु भनेको चाहिँ साँच्चीकै समथिङ डिभाइन हुनुपर्छ जस्तो लाग्यो। म चाहिँ नसक्ने रहेछु, मलाई यतिसम्म यति सुगम भइसकेको ठाउँमा आउन पनि यस्तो गाह्रो भयो यतिखेरको जमानामा भने। त्यो जमानामा विश्वकै सर्वोच्च शिखर सगरमाथा चढ्न कति गाह्रो भएको थियो होला, अनि कसरी त्यसरी आफ्नो कामयाबी हासिल गरेर आफ्नो जीवन लीला समाप्त गर्न सक्नुभयो होला भनेर मैले उहाँलाई गहिरो गहिरो अन्तःकरणदेखि नै नमन गर्न चाहन्छु। म पासाङ लामो शेर्पा लगायतका सबै पर्वतारोहीहरूप्रति चाहिँ मेरो एकदम शिर झुकेको छ आज। ए हजुरआमाहरूको ऊर्जा पनि मान्नै पर्छ, यति टाढो आएर नाचगान गर्दै हुनुहुन्छ भजन। अब यति धेरै हुनुहुन्छ, म आफ्नो टिमलाई कहाँ खोज्छु होला भनेर सोच्दैछु। कता जानुभयो कता जानुभयो, फरेनर्सहरू पनि धेरै हुनुहुन्छ।
पारिहाल्नु अनुहार निकाल्न त अगाडि जानु।
कुद्नु कुद्नु कुद्नु। अनि खै त अनि अनुहार देखेन। कुद्नु नि कुद्नु। फिलिली फिलिली फिलिली।
मान्छे आस्थाले गर्दा कति मर्छन् पचास त्यस्तै पिण्ड त एकछिन साले पक्रेर गइहाल्छ।
ल कुद्यो कुदै कुण्डमा तल अब जु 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 जु
त्यो कुण्डमा त दुनियाँ चर्मरोग सर्छ हौ।
ल ल ल कुदिसकेपछि अब डर्नु नि कुदिरहन्छ। लु राम्रो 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 राम्रो। लु अनुहार अलिक माथि निकाल्नु भाउजू देखेन, माथि अनुहार पार्नु। ल ल ल तिनचोटि।
यहाँ पान्थे यता, पान्थे यता,
पान्थो आएछ पो।
पान्थे आयो। अब गएको जाउँ, अब हाम्रो फ्यामिली पनि गएको, बाई बाई। ल अब चाहिँ मलाई अघि आउँदा धेरै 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 गाह्रो भएको थियो सास फेर्नलाई। अहिले चाहिँ म एकदम शान्त छु, कुलमा छु, चिलमा। अब मेरो छोरा बोक्न पनि सक्ने भएको छु। अघि चाहिँ ज्वाइँले भाइले बोकिदिनु भएको थियो, विवेक भाइले। अहिले चाहिँ म बोकिरहेको छु। It's okay आमा छोरा, we are feeling blessed. ममालाई माया गरिदिनुहोस् अनि ममा एनर्जाइज हुन्छ। ल ओ यता पनि गर्ने ल, ओ ल, यति माया गर्ने छोरा भएपछि त मुक्तिनाथलाई मुरी मुरी thank you भन्छु नि म। आप कहाँ से आई? इन्डिया। ए ल, शुभ दिन आपको, शुभ दिन। उहाँहरूलाई पनि गाह्रो भएको होला, कति छ भनेर सोध्दै हुनुहुन्छ। गाह्रो छ बुवा, गाह्रो भयो हजुरलाई?
मलाई त केही भएको छैन, आनन्द छ, आनन्द एकदम,
आनन्द यहाँ आएर कस्तो अनुभव भयो?
एकदम शान्तिको अनुभव
हो ल, अब चाहिँ झन् आयु 20 वर्ष बढ्यो होइन बुवा?
गर्छ। अब
ल ठिक छ। अब हाम्रो मुनमुनलाई कस्तो भयो भनिदेऊ मुनमुन? ठिक छ?
मुनमुनलाई भोक लाग्यो ल,
तिमीलाई भोक लागेको छ? ए हस्, अब गएर खाने हस्। ल माम खानुपर्छ अब। यस्तो रहेछ, 12 बजीपछि चल्छ भनेको हावा चाहिँ यस्तो रहेछ, बाजहरू हेरिरहेको छ। आमा
चराहरू पनि बिचरा लरिपरि भइरहेको।
लडीबडी नै भइसक्यो। एउटा फोटो लिउँ फ्यामिलीको भनेको, त्यो पनि हावाले दिएन। अब हेरौँ
गाडीमा गएर आराम गर्न।
लु अब यो मौका फोटो लिएर
जो
कसको?
यो हरियो देखिएको भनेको चाहिँ एप्पलको फुल्दै गरेको, फुल खेल्दै गरेको बुट्टाहरू हो। अनि त्यहाँदेखि जोमसोम भन्छ।
अक्टोपस हो।
ए अँ, मेरो छोराले चाहिँ मलाई केही भन्न दिँदैन, सबै अक्टोपस हो भनिदिनु छ मैले।
वाम्स के हाम्स के लेखेको हौ त्यहाँ?
अनि म हो हो भन्छु, किनभने यहाँनिर अहिले खपिसक्नु हुँदैन रोएर, उसले जितेन भने है।
HAWMS
हामीले चाहिँ यो जोमसोमको भ्यू कैद गर्न पाएकोमा एकदम गदगद छु म खुसीले।
HAMWS के हो?
एयरपोर्टदेखि लिएर जोमसोमको अक्टोपस, जोमसोम अक्टोपस हो। जोमसोमलाई अक्टोपस भन्ने एकजना महामानव। तपाईँको नाम के हो? अबुई। तपाईँको नाम दिदी हो?
अब मेरो
लु भन्नु तपाईँको नाम। ए हस्। यहाँ चाहिँ बस्नेहरू पनि यस्तो बनाएको हुँदो रहेछ चौरीको। अन्त यहाँ हाम्रो मार्फा गाउँमा ड्रेस लाउने हो, उही लाउन।
खोइ कोही लाउँदैन अरे मसँग।
हामी लाउँछौँ।
हामीले चाहिँ यहाँ मुस्ताङमा आइसकेपछि मार्फा गाउँमा यसरी नयाँ गेटअप ट्राई गर्न खोजेको, मेरोमा छ होला।
राम्रो छ त। खै
बुवालाई
ल अब हामी यहाँनिर आमामा यो मुङ्गा हो, मुङ्गा
खै बुवा
हजुर,
ओरिजिनल।
ओरिजिनल भएन,
ए
अरू होइन नि।
ओरिजिनल त मैले आउनु त है।
मेरो छोरा ल ठ्याक्कै। ओ my God. Hello guys, यो हामी अहिले चाहिँ मार्फा गाउँमा छौँ। अनि मार्फा अटायरमा यसरी यस्तो देखेकी छु म चाहिँ होइन।
मुस्ताङ भन्दा हुन्छ।
मेरो छोरीलाई त सुपर सुपर यहाँको लोकल जस्तै देखिएको छ, साह्रै क्युट। अनि मेरो आमालाई पनि साह्रै सुहाएको छ प्याजी कलरले है।
मेरो नङ पनि म्याच भइरहेछ।
अनि स्वरूपले चाहिँ मानेन, स्वरूपले चाहिँ मान्नु भएन कपडा
म्यानले लाग्छ।
ठिकै उसको त
फेर्नलाई। बाबाहरू, हाम्रो बुवा र हाम्रो बाबालाई पनि मन परेन।
हेर्नु, मेरो नङ पनि म्याच गर्छ।
अरू सबैजनाले हामीले यो अटारमा आफूलाई कस्तो देखिन्छ भनेर प्र्याक्टिस गरेर अनि वहाँनिर भिडियो सुट भइरहेछ।
जुन आउनु अस्ति मैले फोटो खिच्ने
ल ठिक छ, अब एकछिन यहाँनिर घुमेर अनि तातो पानीमा आउन जान्छौँ हामी।
तातो यहाँ छ।
हाम्रो चाहिँ फन टाइम भइरहेको छ यहाँनिर भोटिया ड्रेसमा। हाम्रो आमालाई पनि निकै सुहाएको छ। आमा नातिनीसँग बिहाइन्ड the scene dance पनि गरिराख्नु भएको छ। स्वरूपले अलिक मलाई ल्याङल्याङ गरेर मजा कम आएको छ। स्वरूप हाई भन्नुहोस्। गुड जब, गुड जब। अनि मेरो छोरी चाहिँ यहाँ फेरि म अर्कै लागिरहेको छ।
अन्त भाइलाई हिँडेको
ल बुवालाई चाहिँ आज करुणाको ब्याग बोकाएर सकेछ।
म आज म भाइसँग हिँड्छु ल, आउँछु।
लु जाउँ अब।
ल जाउँ जाउँ, अँ गइरहेको छौँ त।
भिडियो गरिदिनु नि। होइन हौ ठाडो।
त्यो ट्युनिङको बलात्कार हुन्छ।
झगडा बेसी।
आमा गीत गाउनु न हौ अहिलेको।
ए बारीको डिलमा ओखर बोट, ओखर बोटमा चिल बस्यो,
बारीको डिलमा ओखर बोट, ओखर बोटमा डिल बस्यो भन।
दुई दुईजना लागेर यो लय बिगारे,
भन्दैन हुने माया तिमीसित साह्रै नै दिल
भाइको नहुँदा
दुई दुईजना लागेर लय
यो
बस्यो।
बिगारे।
जुमसुमको हावाले छोएपछि हामीलाई पनि गायक हुने मन भयो क्या एकछिनलाई।
छोड्नु न त
लु एउटा यहाँ दुईजनाको आज खुसीको सीमा छैन यहाँ। लु हेर साथीभाइ हो, लु हेर नाचेको, लु मुनमुन नाचेको, लु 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 लु। आज यो चाहिँ यति साह्रो खुसी भएको चाहिँ मैले पनि देखेकै थिइनँ। मुक्तिनाथको कृपा परेछ मेरो छोरालाई। आमा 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 बाफ्रे। लु आज चाहिँ मेरो छोरी पनि निकै फ्रेस भई, खुसी पनि भई हामीले ड्रेस लगाएकोले।
यो त।
छोराछोरी आमा सब तातो पानीमा नुहाउन हिँड्नुभयो। म पनि जान्छु, उहाँको चाहिँ भिडियो नगरौँ होला आज। स्वरूप हिँड्यो तातो पानीमा, नुहाउनु हुँदैछ। यहाँ दाइ बस्यो नि त। Get well soon, get well soon. जति पनि भएको समस्याहरू छिटै जाती होस् है।